मैले त हिजो मात्रै पनि नेपालगञ्जमा यस्तै पत्रकार भेटघाटमा दाङमा मैले भनेको थिएँ, लिपुलेककै कुरा भारत र चीनको बिचमा सहमति भयो भनेर आउँदा संयोगवश म भारत भ्रमणमा थिएँ। त्यति बेला मैले त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीसँग यो गलत भएको छ, यसको बारेमा पुनर्विचार गरिनुपर्छ भनेको थिएँ। अहिले त झन् कालापानी सबै नै नक्साभित्र पारिसकेपछि यो नेपाललाई सही हुन सक्दैन, मान्य हुन सक्ने कुरो नै होइन। र मैले त्यहाँ नेपालगञ्ज र दाङमा बोल्दा सरकारले पनि कूटनैतिक तवरबाट आफ्नो कुरा राख्छ र हाम्रो यसमा गम्भीर आपत्ति छ र यो विषय चाहिँ सच्याइनुपर्छ भनेर बोलेको थिएँ। अहिले त सरकारले पनि बोलिसक्यो हामीलाई मान्य छैन भनेर। त्यसकारण मलाई लाग्छ सिङ्गो राष्ट्र एक ढिक्का छ यो मामिलामा, कहीँ कसैको विमति हुन पनि सक्दैन।
यो गम्भीर
नेपाल राष्ट्रको भौगोलिक अखण्डताको बारेमा, नेपालको राष्ट्रिय स्वाधीनता र सार्वभौमसत्ताको बारेमा कहीँ कतै हामी कम्प्रोमाइज गर्ने या त्यसप्रति नरम हुने या लचिलो हुने भन्ने सवालै पैदा हुँदैन।
यो भन्ने मात्रै कि गर्ने एक्सनमा पनि केही गरिन्छ?
आइ नै सक्यो। मैले जे बोलिरहेको छु त्यो भन्ने मात्रै होइन, सरकारले जो वक्तव्य दियो त्यो भनेको मात्रै भन्ने अर्थ लाग्दैन। यति सरकारले बोलिसकेपछि अब त भारत र नेपालको बिचमा संवाद हुन्छ, त्यो विषयमा कुराकानी हुन्छ कूटनैतिक तवरमा। अब त त्यो कुरा हुन्छ भन्ने कुराको त ग्यारेन्टी गरिसक्यो नि सरकारले, अनि वक्तव्य दिन चुप लाएर बस्ने भन्ने त हुनै सक्दैन, यो अगाडि बढ्छ।